म सीताराम कटेल धुर्मुस। अहिले हामी जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ। यो अभियान सबै नेपाली दाजुभाइ दिदीबहिनीको प्रतिष्ठा जोडिएको अभियान हो, साझा अभियान हो, साझा सङ्कल्प हो र यो अभियानमा जोडिदिनु हुनका लागि सम्पूर्ण स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीलाई म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। यो एउटा देशको प्रतिष्ठाको अभियान, विशेष गरी जनस्तरबाट बन्न लागेको यसको अवधारणा यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। छिटोभन्दा छिटो यो अभियानको अभियन्ता बनिदिनका लागि विभिन्न व्यक्ति, विभिन्न सङ्घ संस्था स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सम्पूर्णमा हार्दिकताका साथ म अनुरोध गर्न चाहन्छु।
Rolling action. देख्नुभयो इन्सपेक्टर साहब, मैले भने हो कि होइन रहेछ त, यिनीहरू यहीँ आगे आएनन् त्यसै।
ओइ, गाउँमा कति पैसा ठगेर आयो तिमीहरू?
हो त्यो हुनु पर्यो। हो कि होइन रहेछ?
हो कि होइन रहेछ भन्यो?
हो कि होइन रहेछ? हो कि होइन? हो कि होइन रहेछ?
रहेछ भयो नि।
हो के ल।
अब इन्सपेक्टर अलिक
कुरा सुनाउने
पहिला हानेर यस्तो पुण्यको काम भन्नु, यस्तो पुण्यको काममा आएको मान्छेलाई तैँले उल्टो उल्टो कुरा सुनाएर मलाई यहाँ ल्याउने अनि एक झापड हाने। पहिला एक झापड हान्नु बोल्यो नि।
म घुम्छु नि, झापड पछि हान्नु।
म घुम्छु,
झापड पछि हान्नु। अङ्कल
अनि
अनि तपाईँले अर्को डायलग पनि बोलिदिनु है।
अब त पनि अझै त्यति भनेपछि अब त पनि उहाँहरूसँग जा।
अनि यस्तो राम्रो कामको लागि त हामी पनि सपोर्ट गर्थ्यौँ नि भने है भनेर। अनि
पहिला भन्नु पर्दैन होइन?
तैँले यस्तो राम्रो कामको, यस्तो पुण्य कामको लागि आएको मान्छेलाई मलाई एउटा म पनि यस्तो राम्रो कामको लागि त तपाईँहरूलाई सहयोग गर्छु। म पनि उहाँहरूसँग।
के हेरिरहनु भयो इन्सपेक्टर साहब, गएर यिनीहरूलाई समात्नु न जानु।
यस्तो राम्रो पुण्यको काम गर्न आउनेलाई तपाईँ यस्तो भ्रामक कुरा गरेर मलाई चाहिँ नचाहिने नचाहिने कुरा गर्ने, मेरो यो एकदम मिलेन के।
नचाहिने कुरा गरेर त मलाई चाहिँ उल्टो उल्टो कुरा लाउने अनि एक झापड हानिहाल्यो।
झापड होइन, भूत लाउन आयो त। रोलिङ एक्सन। के हेरिरहनु भयो के इन्सपेक्टर साहब, यिनीहरूलाई गएर समात्नु न, यस्तो कार्य गर्नेहरूलाई समात्नु पर्दैन भने।
उहाँहरू यति राम्रो पुण्यको काममा यहाँ आउनु भएको छ, तर चाहिँ मलाई खालि उल्टो उल्टो कुरा गरेर दुःख मात्रै दिन्छस्।
इन्सपेक्टर साहब, कुरा भुल्ला जस्तो कसरी भूत लागेको के?
म पनि उहाँहरूलाई सहयोग गर्न चाहन्छु।
बरु म तेरिका इन्सपेक्टर साहब, के हेरेर बसिरहनु भयो, गएर समात्नु न यिनीहरूलाई।
उनीहरू यस्तो राम्रो पुण्यको काम गर्न आउनु भएको छ, तर चाहिँ मलाई नचाहिने नचाहिने कुरा गरेर उल्टो बनाउने।
ए तेरिका इन्सपेक्टर साहब, कहाँ हुनु नि? हामी त आन्तरिक पर्यटनको प्रवर्धन पनि गरौँ, खेलकुद पर्यटनको प्रवर्धन पनि हुने, केही श्रमदान पनि गरौँ र केही रकम पनि सहयोग गरौँ भनेर धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आएको नि हजुर, होइन?
यही त भनेको रे, यस्तो पुण्यको काम रहेछ रे, पहिले थाहा भए त अलि तयारी गरेर आइन्थ्यो कहाँ।
त्यही त भयङ्करै राम्रो लाग्यो। Very good, very good mister roll number 102 है।
ए तेरी कहाँ हुनु इन्सपेक्टर साहब, ए तेरिका कहाँ हुनु नि इन्सपेक्टर साहब, हामी त श्रमदान पनि गरौँ।
Rolling action.
ए तेरिका कहाँ हुनु नि इन्सपेक्टर साहब, हामी त आन्तरिक पर्यटनको पनि प्रवर्धन गरौँ, खेलकुद पर्यटनको पनि प्रवर्धन हुने, श्रमदान पनि हुने र केही पैसा पनि हस्तान्तरण गरौँ कि भनेर धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आएको नि हजुर।
त्यही त कहाँ यस्तो राम्रो पुण्यको काम रहेछ रे, पहिले थाहा भए त तयारी हालतमा आइन्थ्यो रे।
त्यही भने मैले पनि धेरै।
आन्तरिक पर्यटनको पनि प्रवर्धन हुने, खेलकुद पर्यटनको पनि प्रवर्धन हुने, केही रकम पनि सहयोग गरौँ, श्रमदान पनि गरौँ भनेर धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको।
गौतम बुद्ध
फेरि बोल्नु।
होइन, अब फेरि
ए तेरिका, कहाँ हुनु नि इन्सपेक्टर साहब, हामी त आन्तरिक पर्यटन पनि प्रवर्धन हुने। कहाँ हुनु नि इन्सपेक्टर साहब, हामी त आन्तरिक पर्यटनको पनि प्रवर्धन हुने, खेलकुद पर्यटनको पनि प्रवर्धन हुने, केही पैसा सहयोग पनि गरौँ अनि श्रमदान पनि गरौँ। त्यही भएर आएको यहाँ धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशालामा नि।
त्यही त कहाँ अन्छु, यस्तो पुण्यको काम रहेछ के रे, पहिल्यै थाहा पाए भए त तयारी हालतमा आइन्त के रे नि अन्छु।
त्यही त मलाई पनि भयङ्कर मन पर्यो नरनाथ उसलाई बाहुनजन जी होइन त? Very good, very good mister roll number 103 होइन?
त्यही त भने।
ल भयो।
तपाईँले त्यो बाहिरपट्टि बोर्ड छ नि,
भाइ साहब दुइटै क्या बोल्ने यार?
हजुर,
अब मैले सुरुमा चाहिँ अब के को दुखाना हेरिरहेको यहाँ। ल अब यो
छोराले सहयोग गर्नुभएको रकम मैले प्राप्त गरिसकेको छु। अब हजुरहरूको गाउँमा पहिलो कुरा त हजुरले आशीर्वाद दिनु पर्यो, होइन? हजुरले आशीर्वाद दिनु पर्यो। धेरै बुवा आमाहरूको आशीर्वादले नै गर्दा नै यो अभियान अगाडि बढेको हो। गाउँमा कोही इच्छुक चाहिँ दक्ष जनशक्ति हुनुहुन्छ भने पनि आमाले त्यता खबर गरिदिनु पर्यो। यस्तै म दिन्छु मेरो तर्फबाट।
ल्यौ।
हस् हस् हस्।
नमस्कार धुर्मुस बाबु।
नमस्ते, म पछि कुरा गर्छु ल, त्यति पठाइहाल्नुहोस्। हस् हस्, नमस्ते है यहाँहरूलाई।
नमस्कार, आरामै हुनुहुन्छ?
एकदम आरामै छु हजुर।
अनि यस्तो राम्रो पुण्यको काम गर्न लाग्नु भएको छ, अनि सहयोग पाइरहनु भएको त?
सबैतिरबाट सहयोग आइरहेको छ, सबैको आशीर्वादकै कारणले नै अभियान तीव्र गतिका साथ अगाडि बढिरहेको छ हजुर।
ल तपाईँले धेरै राम्रो काम गर्नुभएको बाबु। अब हामी के साइदिएर बस्या त, धुर्मुस बाबुलाई सहयोग गर्नु परेन?
परे परे।
पट पट ल अब
ल
यति अब
होइन कहाँ अन्छु, हामीले पनि सानो सहयोग गर्ने भनेर आएका हौँ, त्यसैले ए बाबु खोइ सहयोग गर्नु परेन?
तेरिका।
ल हस्तान्तरण गरौँ के रे।
धन्यवाद हजुरआमा, म यहाँ एउटा पुण्यको काम गरौँ भनेर आएको थिएँ, चितवनमा छु। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई केही रकम सहयोग गरौँ भनेर आएको। नपत्याए यहाँ धुर्मु सरसँग कुरा गर्नु एकचोटि, यहीँ हुनुहुन्छ, देऊ ल।
आमा
आमा
हेलो, हजुर आमा नमस्कार। हजुर हजुर, पहिलो त यहाँहरूको आशीर्वाद भए मात्रै पनि पुग्छ आमा। र म चाहिँ अब हजुरको छोरा र उहाँको समूहले चाहिँ हामीलाई यो रङ्गशाला निर्माणलाई सहयोग गरिसक्नु भएको छ। हामीलाई भन्दा पनि यो अब जनस्तरबाट बन्न लागेको हुनाले सबै जनताको रङ्गशाला हो यो। हजुर हजुर, अब हजुरको गाउँमा पनि कोही दक्ष जनशक्ति हुनुहुन्छ, कोही चाहिँ श्रमदान गर्न आउने हुनुहुन्छ, कोही सहयोगै गर्न आउने हुनुहुन्छ भने पनि कृपया हामी यही रङ्गशालामा खटिरहेका छौँ, सबैलाई खबर गरिदिनु होला। मैले अहिले यही फोन मार्फत चुले निम्तो दिएँ आमा सबैलाई। हस् हस् हस्, नमस्ते।
होइन धुर्मुस बाबु, हामी यहाँ यो सहयोग मात्र होइन के श्रमदान पनि गर्ने हो के रे आज, हो कि नै केटा हो?
अनि दक्ष जनशक्ति त यहीँ छ नि हजुर।
ल सबैजना श्रमदानमा लागौँ ल।
ल ढुङ्गा उठाउने काम गरौँ ल।
ल के के गर्नुपर्ने हो है? हुन्छ, गरिदिने हो हामी हो नि।
गर्ने हो क्या ल?
ल है त हजुर, हस् नमस्ते।
ल अब क्लब एउटा काट्छौँ।
एउटा
अब सबैले यता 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 लाग्यो, हामी उतै लाग्यो, उनीहरू यतै लाग्छ। ट्याङ्की चाहिँ अलिकति चौकिलो गरेर जस्तो गरेर अनि जान्छ कि।
लास्टमा हो त्यो श्रमदान दिन्छ।
म सीताराम कटेल धुर्मुस। अहिले हामी जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ। यो अभियान सबै नेपाली दाजुभाइ दिदीबहिनीको प्रतिष्ठा जोडिएको अभियान हो, साझा अभियान हो, साझा सङ्कल्प हो। र यो अभियानमा जोडिदिनु हुनका लागि सम्पूर्ण स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीलाई म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। यो एउटा देशको प्रतिष्ठाको अभियान, विशेष गरी जनस्तरबाट बन्न लागेको यसको अवधारणा यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। छिटोभन्दा छिटो यो अभियानको अभियन्ता बनिदिनका लागि विभिन्न व्यक्ति, विभिन्न सङ्घ संस्था स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सम्पूर्णमा हार्दिकताका साथ म अनुरोध गर्न चाहन्छु।